अब भिजेको कपडा छ, फेरि अर्को जोर छैन। यी पुलिसहरूमाथि राज्यले कति ठुलो अन्याय गरेको छ। त्यसैले तपाईँ मसाल जुलुस बोकेर हिँडेको छ, कुस्ती खेल्न जरुरी छैन। तपाईँसँग क्रस खुकुरी होला, अर्को तारो थपिदिन्छ जनताले, तपाईँलाई नआत्तिनुहोस्। तपाईँ एसपी, एसएसपी, आइजिपी बन्न सक्नुहुन्छ, तर जनता आइजिपी भन्दा पनि ठुलो मान्छे हो। यो हरेक मान्छेले बुझ्न जरुरी छ। आदरणीय माडीवासी दाजुभाइ दिदीबहिनीहरू, यति सानो स्रोत र सुविधाले चलेको पुलिसले यहाँको सम्पूर्ण शान्ति सुरक्षाको जिम्मा लिएको छ। त्यो पुलिसलाई सहयोग गर्नु हाम्रो दायित्व हो। तर पुलिसले जनताले मलाई सहयोग गर्छ भन्ने कुरा बुझ्न जरुरी छ, सेनाले बुझ्न जरुरी छ। म अब तपाईँहरूको धेरै समय लिन्न। यो माडीका सबै राजनैतिक पार्टीका नेताहरूसँग, राजनैतिक पार्टीसँग मेरो माग छ। मलाई माडीमा आएर बोल्न लाज पनि लाग्छ, म क्षमा चाहन्छु। म तपाईँलाई विभिन्न मान्छेहरूको नाममा भोट माग्दै भाषण गरेको मान्छे हुँ। फलानालाई जिताइयो भने यस्तो हुन्छ, फलानालाई जिताएको त्यो माइकल लालले आफ्नैको लागि मात्रै काम गर्यो, त्यसैले मलाई क्षमा दिनुहोस्। मैले हिजो जो जसको लागि भोट मागेँ, मैले त्यति बेला बेठिक गरेका थिइनँ। मैले जिताएर पठाएको मान्छे बर्बाद हो त, उसलाई लाग्नु पर्थ्यो करेन्ट गैँडालाई लाग्यो, बिग्रिएको यस्तै हो। त्यसैले आदरणीय माडीवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू एक हुनुहोस्। हरेक राजनैतिक पार्टी, त्यो नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, रासोपा, अरू विभिन्न पार्टीहरू, तपाईँहरू एक ढिक्का। पहिला तपाईँहरू मान्छे हुनुहुन्छ, पहिला मान्छे, माडीका मान्छे तपाईँहरू बाँच्नुपर्छ, अनि त्यसपछि हाँसेर बाँच्न पाउनु पर्दछ। बाटो बनाउने भन्दा भन्दै जिन्दगी बितिसक्यो। हरेक मान्छेहरू सुत्केरी व्यथाले छटपटिएका आमाहरू जान पाउनुहुन्थेन उपचार पाउने ठाउँमा। आज यहाँ घरमा चाहिँ मासु पकाएको छ, छोरा भरतपुरमा पढ्न बस्छ, उसलाई पठाइदिउँ भन्दा लान नपाएको पीडा छ तपाईँसँग। अनि हरिप्रसादलाई थुनिदिने, खबरदार, हरिप्रसाद श्रेष्ठलाई छोडिँदैन भने हामी अरू धेरै मान्छेहरूलाई बन्द गर्नको निम्ति ठाउँ बनाइयोस्, एक ठाउँमा म पनि बन्द हुन तयार छु, तर तपाईँहरू पछि हट्नु हुँदैन। सबै मान्छेहरू। र मलाई के थाहा छ भने सेनासँग पनि विवेक छ, पुलिससँग विवेक छ, निकुञ्ज प्रशासनसँग विवेक छ। भोलिसम्ममा हामीले हरिप्रसाद श्रेष्ठलाई, हरिभक्त श्रेष्ठलाई बिना शर्त रिहाई भएर अब हामी एउटा गैँडा मर्यो, यो क्षेत्रमा अरू धेरै गैँडा हुर्काउँछौँ भनेर माडीका जनताहरू रमाउँदै हिँड्ने वातावरण प्रदान गरियोस्। म यो आग्रह गर्दै तपाईँहरूको जुन यो ऐक्यबद्धता, यो एकता छ, यसमा मेरो पनि थप ऐक्यबद्धता छ। र म अहिले पत्र पत्रिका, फेसबुक लाइभबाट सुनिरहनुभएका, देश विदेशबाट सुनिरहनुभएका सम्पूर्ण बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हरिभक्त श्रेष्ठको रिहाईको निम्ति जो जसको फेसबुक चल्छ फेसबुकबाट, युट्युब चल्छ युट्युबबाट, इन्स्टाग्राम चल्छ इन्स्टाग्रामबाट, घर घरबाट, चोक चोकबाट, चौतारा चौताराबाट हरिभक्त श्रेष्ठलाई रिहाई गर, हामी जङ्गली जनावर र जङ्गल सुरक्षाको निम्ति निरन्तर लागिरहन्छौँ भन्ने हाम्रो सोचलाई सार्वजनिक गर्न अपिल गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई, अत्यन्तै महत्त्वपूर्ण विचारहरू राखिसक्नुभयो।
यो मध्यवर्ती क्षेत्रसँग जोडिएका जनताहरू, राष्ट्रिय निकुञ्जसँग जोडिएका गाउँ र बस्तीमा बस्ने प्रत्येक मान्छेहरूले अनुभव गर्नुपर्छ कि मेरो पालो कहिले आउने हो, म कस्टडीमा कहिले पुग्ने हुँ। तपाईँहरूले चाहेर मेरो पालो आज, उसको भोलि, यसरी होइन। अघि नै पूर्ववक्ता साथीले भन्नुभयो कि कुनै पनि बेला जङ्गली जनावर आएर तपाईँको घरमा खाटमा सुतिरहेको नातिलाई तान्दैछ, त्यति बेला उसलाई बचाउनको निम्ति तपाईँले प्रतिकार गरेर यदि त्यो जनावरको क्षति भयो भने तपाईँ जेल जानुपर्ने स्थिति छ। यसबाट के बुझिन्छ भने सरकार आफै पनि जनता र जनावरमा, यद्यपि यो सम्पूर्ण पारिस्थितिक प्रणालीलाई बचाउनको निम्ति जनावर पनि चाहिन्छ, जङ्गल पनि चाहिन्छ, तर यी सबै चिज मान्छेका निम्ति चाहिने कुराहरू हुन्। तपाईँहरूलाई थाहा छ, संसारमा अन्टार्क्टिका भन्ने पनि जलचरहरू छन्, जनावरहरू तपाईँहरूले देख्नुहुन्छ, त्यहाँ पनि ठुला ठुला व्हेलहरू पनि छन्, तर त्यो देश होइन। म शासकहरूसँग अनुरोध गर्न चाहन्छु, गैँडा बचाउने काम, सबैभन्दा बढी गैँडा बचाउने काममा योगदान कसैको छ भने यो क्षेत्रको राष्ट्रिय निकुञ्जमा कम्ब्याट लगाएर दुःख सुखले हिँडिरहेका ती सैनिक दाजुभाइहरूको भन्दा बढी यहाँका जनताहरूको बढी छ। त्यो स्वाभाविक चिज हो। यदि माडीको जनता रहेन भने यहाँका जनताहरूले यी बाघ गैँडा जङ्गली जनावरहरूको रक्षा गर्नुपर्छ भन्ने सोच बनाएनन् भने यहाँ देशको सम्पूर्ण सेना चितवन राष्ट्रिय निकुञ्जमा ल्याए पनि जनावर जोगिँदैन, जङ्गल जोगिँदैन। त्यसैले मैले बुझेको माडी कस्तो छ भने हिजो जति बेला यो राष्ट्रिय निकुञ्ज थिएन त्यति बेला पनि यहाँ बाघ गैँडा थिए, यहाँ जनावर थिए, अझ आजभन्दा बढी थिए। यो तपाईँहरूलाई थाहा होला। जङ्गलको जनावरहरूको गणनाको कुरा गर्नुभयो भने, गैँडा गणनाकै कुरा गर्नुहुन्छ भने जति बेला देशले अरबौं डलर करोडौं डलर खर्च गरेर राष्ट्रिय निकुञ्जहरू आरक्षहरूको व्यवस्था गर्यो, त्योभन्दा पहिला जङ्गली जनावर बढी भएको पनि हामी पाउँछौँ। तर त्यो भनेर अब राष्ट्रिय निकुञ्जलाई व्यवस्थापन गर्ने कुरा, जङ्गलहरूको संरक्षण गर्ने कुरामा हामी जनताहरूको ध्यान जान हुँदैन, यो होइन। राष्ट्रिय निकुञ्जमा भएका सेनाहरू अहिले यहाँ तपाईँहरूले देखिरहनुभयो, तानातान गर्ने पुलिस दाजुभाइहरू, तपाईँहरूलाई थाहा छ, मलाई 46 सालको याद छ। हेर्नुहोस्, हामी नेपाली जनताको आन्दोलनको पक्षमा थियौँ, तर पुलिसहरू गोली चलाउँदै हुनुहुन्थ्यो, त्यो बाध्यता थियो, उहाँको जागिर थियो। अहिले यहाँ पनि प्रहरीहरूले शान्तिपूर्ण कार्यक्रममा तानतुन पार्ने, धकेला धकेल पार्ने, यस उस्तै पर्यो भने गोली हान, तपाईँहरूसँग गोली छ, गाह्रो भयो तान्न आयो भनेर पड्काइदिए। तपाईँले याद गर्नुहोस्, तपाईँको नाति पनि त पर्न सक्छ, तपाईँको बाउ पर्न सक्छ, आमा। त वास्तवमा प्रहरी त कस्तो शक्ति हो भने शान्ति र अमन चयन। केले गर्दा यो शान्ति र अमन चयन बिग्रियो भन्दा एकजना सामान्य किसानलाई लगेर कस्टडीमा राखियो, यो बेठिक भयो, यसो नगरियोस्। बरु सम्पूर्ण माडीका किसानहरूलाई, मजदुरहरूलाई, जनताहरूलाई जम्मा गर्ने र जनावरहरूको बचाउको निम्ति यसो गरौँ भनेर प्रशिक्षणका कार्यक्रमहरू चलाउन जरुरी छ। कोही पनि माडीको मान्छे, स्वयं हरिभक्तजी पनि त्यो गैँडा मरेकोमा दुखित हुनुहुन्छ, किनभने चितवनका माडीका जनताले यो देशको शान गैँडा भनेर बचाउने काममा महत्त्वपूर्ण योगदान गरेका छन्। आज त्यही जनता एउटा दुर्घटनामा एउटा गैँडा मारियो, अब एउटा जनताको छोरो यत्तिकै फस्न पर्ने स्थिति आउनेवाला छ। त्यसैले म सबै साथीहरूसँग अनुरोध गर्छु, मलाई यहाँ आइरहनु पर्ने कुनै पनि जरुरी थिएन। म यहाँको कोही मान्छे जेल पर्नु र नपर्नुसित त्यति धेरै सरकार नराख्न पनि सक्थेँ, तर मलाई के थाहा छ भने चाहे मेचीको होस्, चाहे कालीको होस्, चाहे यो देशको होस्, चाहे बाहिरको होस्, कोही पनि मान्छे अन्यायपूर्ण ढङ्गले फस्न हुँदैन। सर्वसाधारण जनताको रक्षक बन्नुपर्छ राज्य भनेको, कानुन भनेको। कानुन भन्दा जनता जेठो हो। प्रत्येक सानसाना स्कुले बच्चाहरू पनि देखेको छु, प्रिय बाबु नानीहरू, तिमीहरूका हजुरबाउ कानुनभन्दा जेठा मान्छे हुन्। कानुन बदल्न मिल्छ, मान्छे बदल्न मिल्दैन। पुलिसलाई पनि त्यो कपडा खोलिदिएपछि हामी यस्तै हो। प्रत्येक मान्छे, मलाई यही नै थाहा छ, म शिक्षक हुँ पेसाले, तर मेरो विद्यार्थी 11-12मा बीसीए बीबीएसमा पढ्ने विद्यार्थी सिङ्गल सिङ्गल लड्ने भने मलाई बजार दिन्छ उसले, तर उसले सम्मान गर्छ। किन गर्छ भने यो शिक्षक हो। पुलिस र सेना पनि त्यस्तै हुन्। बन्दुक नपोली सिङ्गल सिङ्गल आउने भने कसले जित्छ कसले हार्छ ठेगान छैन। त्यसो भएर यो लड्ने कुरा होइन, यो पुलिसको पक्षमा पनि हो, यो सेनाको पक्षमा पनि हो। अर्को एउटा सानो कुरा चाहिँ के छ भने यो बफर जोनमा गइसकेपछि यो जनता राजनैतिक पार्टीका अलि क्रान्तिकारी छवि भएका मान्छेहरूलाई ध्वस्त पारिदिनको निम्ति हरेक राजनैतिक पार्टीका जिम्मेवार मान्छेहरूलाई आम जनताको अधिकारको बारेमा नसोच्ने लट्ठ्याइदिनको निम्ति यस्ता चाहिँ एनजिओ आइएनजिओहरूले यही खालका जालहरू पासो थाप्ने गर्छन्। मान्छेलाई के लाग्छ भने ओहो यो बफर जोन भएन भने अब हाम्रो पालो थियो त्यो के अरे कहाँको अरे आसामको गैँडा हेर्न जाने भनेको, अनि त्यो फुत्किने भयो, अरे यार हामी पैसा उठाएर पठाइदिउँला हेर्नलाई, बफर जोन नभए पनि जान पाइन्छ नि त। अनि त्यसपछि ओहो कति अघिल्लो पिँढीले चाहिँ अघिल्लो पुस्ताले चाहिँ मेची काली भ्रमण गरे, हामी नजाने, कस्तो होटलमा बसेका थिए, हाम्रो पालो फुत्किने, अरे यार म 5 स्टार होटलमा राखिदिउँला। तर यो जनताले दुःख पाए कि पाएन तपाईँलाई थाहा छ? ऊ त्यो माडी क्याम्पस त्यहाँ छ, घर बन्न पाएन, थाहा छ कि छैन? पायो।
किन नपाएको? त्यो जग्गा तेरो होइन भन्छ। कसको हो त? माडीका जनताको नभए कसको बाउको हो त्यो जग्गा? बोल्नुपर्छ कि पर्दैन तपाईँहरू? 50 लाख ढुस भयो नि त, हो कि कति हो? अझै बढी हो। 50 लाख आएको पैसा खर्चै गर्न पाउनु भएन, त्यति मात्रै हो। अहिले माडीका बच्चा बच्चीले गट्टा खेल्न नपाउने, किनभने निकुञ्जभित्रको ढुङ्गा। अरे यार, निकुञ्ज कसलाई चाहिएको छ? बन्द गरिदेऊ निकुञ्ज। कसलाई चाहिएको छ? जब हाम्रा बच्चा बच्चीले ढुङ्गा गर्न क्रिकेट खेल्न भनेर गएको अनि यसरी तानेछ, तलबाट 6वटा ढुङ्गा चाहियो बल काउन्ट गर्नलाई, अम्पायरले समातेर लिएर गएछ, किनभने ढुङ्गा चलायो। यो पनि कुनै चिज हो? खबरदार, यो हुन सक्दैन। तपाईँहरू सचेत हुन जरुरी छ। यो राष्ट्रिय निकुञ्जसँगको हाम्रो लडाइँ होइन, यो नीतिसँग व्यथितिसँगको लडाइँ हो। कोही पनि मान्छे सेनामा छ भन्दैमा कोही जर्नेल होला त यार, हामी बाँचेर आएको हो, मृत्यु त हामीले कति हराइदियौँ हराइदियौँ। त्यसैले जसलाई जागिर खाएर मात्रै बाँच्नु छ उसले आम रूपमा मानव जातिको हितमा बाँच्न चाहने माडीवासी जनताको अधिकारका विरुद्धमा बोल्न पाइँदैन। म यहाँको निकुञ्ज प्रशासनसँग पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू सानो सङ्ख्यामा हेर्नुहोस्, कतिपय बेलामा सैनिक मारिएको छ जङ्गली जनावरबाट, त्यो पनि हाम्रो भाइ छोरा हो, कसैको ज्वाइँ हो, कसैको श्रीमान हो, कसैको बाउ छोरा। मैले देखेको छु बिचरा 21औँ शताब्दीमा हाम्रो जस्तो देश जहाँका नेताहरू युरोप र अमेरिका नेताहरूले दङ्ग पर्ने खालका गाडी चढेर हिँड्छन्, तर जङ्गलमा एउटा सैनिक साइकल चढेर हिँडेको छ। म सेना हुन्थेँ भने गोली हानिदिन्थेँ त्यस्ता नेतालाई।